बेलायतमा बसोबास गर्दै आउनुभएका हामी नेपालीहरू करिब 1,50,000को हाराहारीमा छौँ। म एनआरएन यूकेको तर्फबाट एनआरएन यूकेको उपमहासचिव बिनय अधिकारी तथा आधुनिकीकरण सदस्यता वितरणको संयोजक एनआरएन जनजागरण अभियानमा जुन लागेको छु, सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई नमस्कार गर्न चाहन्छु। हामी किन एनआरएन यूकेको सदस्यता बन्ने त? सक्षम नेतृत्वको लागि, साझा प्रतिनिधित्वको लागि, समावेशिताको लागि, राष्ट्रिय एकताको लागि, पारदर्शिताको लागि हामी एनआरएन यूकेको सदस्यता बन्न आवश्यकता छ। हामी बेलायतमा रहे तापनि हाम्रा भावी सन्ततिहरूको हक र अधिकार, संस्थागत विकास सुनिश्चितताको लागि हामी एकपटकको नेपाली सधैँको नेपाली हौँ। त्यस कारणले गर्दाखेरि पनि गैर आवासीय नेपाली संघ बेलायतमा हजुरहरू सबैजनालाई म आह्वान गर्न चाहन्छु, हामी एनआरएन यूकेको सदस्यता बन्न उति नै आवश्यकता छ। नेपाल र नेपालीहरूप्रति आइपरेको समस्या समाधानको लागि, सङ्गठित पहल कदमीको लागि भए तापनि एनआरएन यूकेको सदस्यता उति नै आवश्यकता छ। हामी नेपालीहरू बेलायतमा कति छौँ त? न त त्यो नेपाल सरकारसँग डाटा छ, न त तपाईँको नेपाल एम्बेसीमा त्यो खालको डाटा छ। त्यो कारणले गर्दाखेरि गैर आवासीय नेपाली संघ बेलायतले जुन सदस्यता वितरण सङ्कलनको लागि जुन अभियान हामीले सञ्चालन गरेका छौँ, त्यो अभियानमा हजुरहरू सबैजना सदस्यता बनिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। एनआरएनए यूकेको सदस्यता बन्नको लागि एकदमै सजिलो प्रक्रिया छ। हाम्रो एनआरएनए यूकेको वेबसाइट www.nrnauk.org मा गएर वेबसाइट खोल्नुहोस्। हाम्रो वेबसाइटमा online membership registration click here लेखिएको बक्समा क्लिक गर्नुहोला। त्यसपछि आफ्नो पर्सनल डिटेल, आफ्नो first name, last name, email ID, password enter गरेपछि नेक्स्ट क्लिक गर्नुहोला। तपाईको मोबाइल नम्बर इन्टर गर्नुहोला। तपाईको मोबाइल नम्बर इन्टर गरेपछि तपाईको चाहिँ मोबाइलमा मोबाइल सेक्युरिटी कोड चाहिँ तपाईकोमा जान्छ। त्यो सेक्युरिटी कोड आइसकेपछि तपाईले चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाईले सिलेक्ट your professions गर्नुहोस्। त्यसमा professional, unemployment, business, student, other, one of them जुनसुकैमा पनि एउटा क्लिक गर्न सक्नुहुन्छ तपाईको आफ्नो प्रोफेसन अनुसार। अनि सिलेक्ट इन्कम, तपाईले आफ्नो इन्कम पनि मेन्सन गर्न चाहनुभयो भने टाइप अफ इन्कमको के हो, कुन प्रोफेसनमा हुनुहुन्छ, अब तपाईले दिन चाहनु भने नो इन्कम गर्न सक्नुहुन्छ अथवा केही पनि भन्न चाहनुहुन्न भने don't wish to specify गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले डेट अफ बर्थ, आफ्नो डेट अफ बर्थ इन्टर गर्नुहोला। आफ्नो डेट अफ बर्थ इन्टर गरिसकेपछि तपाई युकेमा बसेको होम एड्रेस, घरको एड्रेस चाहिँ कहाँ बस्नुहुन्छ त्यो एड्रेस चाहिँ इन्टर गर्नुहोला। त्यसपछि नेपालमा कुन जिल्लामा बस्नुहुन्छ त्यो जिल्ला, ठाउँ, ठेगाना पुरा खुल्ने गरी इन्टर गर्नुहोला। र त्यस गरिसकेपछि तपाईलाई would you like to vote भन्ने अप्सन तल आएको हुन्छ, त्यसमा यस र नो लेखिएको छ। तपाईँ भोटमा जाने हुँदा तपाईँले यस गर्नुपर्ने हुनेछ। त्यसको लागि 10 पाउन्ड लाग्छ। तपाईँ नोमा जानुभयो भने तपाईँले भोटिङ राइट हुँदैन, तपाईँले मेम्बरसिप एनआरएनको आइडी कार्ड चाहिँ बनाएर दिइन्छ, त्यसमा चाहिँ नो भन्न सक्नुहुनेछ। त्यो दुईटा मध्येमा बटनमा एउटा बटन चुज गरेर तपाईँ नेक्स्ट पेजमा जानुहोला। नेक्स्ट पेजमा तपाईँको पासपोर्ट नम्बर इन्टर गर्न सक्नुहुनेछ। पासपोर्ट नम्बर इन्टर गरिसकेपछि upload your passport first page भन्छ, त्यहाँ चाहिँ तपाईँले अपलोड your passport गर्नुहोस्, आफ्नो पासपोर्ट अपलोड गर्नुहोस्। अनि त्यसपछि upload your passport last page चाहिँ तपाईँको त्यो इम्पोर्टेन्ट हुन्छ, त्यो पनि तपाईँले त्यहाँ चाहिँ अपलोड गरिदिनु होला। अनि अपलोड your address proof भनेकोमा युटिलिटी बिल, ग्यासको अथवा जुनसुकै पनि तपाईँले टेनेन्सी कन्ट्र्याक्ट, कुनै एउटा एड्रेस खोल्ने bank statement, one of them चाहिँ तपाईँले अपलोड गर्नुहोस्। अनि त्यसपछि त्यो गरिसकेपछि तपाईँको चाहिँ I agree भन्ने एउटा बटन आएको हुन्छ, दुइटै क्लिक गर्नुहोस्। त्यो दुइटै क्लिक गरिसकेपछि तपाईँले सबमिट गर्नुभएपछि नेक्स्ट पेजमा खुलिसकेपछि अब तपाईँले सबै कुरा सबमिट गरेपछि तपाईँको नाम, तपाईँको इमेल आइडी, तपाईँको फोन नम्बर, तपाईँको date of birth, UK address चाहिँ तपाईँको पासपोर्ट नम्बर, नेपालको एड्रेस, प्रोफेसन्स, इन्कमहरू सबै कुरा ठिक छ कि छैन एकचोटि रिचेक गर्नुहोला। रिचेक गरिसकेपछि तपाईँले सबै भरेका फर्म चाहिँ करेक्ट छन् भने तपाईँको तल भोटिङमा जाने हुँदा 10 पाउन्ड भन्ने छ, त्यो 10 पाउन्डमा गइसकेपछि तपाईँ चाहिँ अब पे now भनेर पे नाउमा क्लिक गर्नुहोला। र यदि कुनै कुरा तपाईँले भरेको मिस्टेक छ भने त्यसलाई क्यान्सल बटन पनि छ, क्यान्सलमा गएर फेरि रिकरेक्सन गर्न सक्नुहुनेछ। पे now भनेमा जाउँ। पे नाउमा गरिसकेपछि पेका दुईवटा अप्सन छन्, पे गर्ने अप्सन दुईवटा छन्। एउटा तपाईँको पेपालको डाइरेक्ट एकाउन्टबाट पेमेन्ट गर्न सक्नुहुनेछ, अर्को चाहिँ तपाईँले कार्ड डिटेल्सहरू इन्टर गरेर पेमेन्ट गर्न सक्नुहुनेछ, जसले चाहिँ डाइरेक्ट ब्याङ्क एकाउन्टमा एनआरएनए युकेको ब्याङ्क एकाउन्टमा त्यो पैसा चाहिँ आउनेछ। त्यसमा चाहिँ तपाईँको पेपल एकाउन्ट छ भने पेपल एकाउन्टबाट गर्नुहोस्, पेपल एकाउन्ट छैन भने पनि केही छैन, हामीले अप्सन दिएका छौँ। तपाईँको कार्ड डिटेल्सहरू, युनाइटेड किङडमको कार्ड टाइपहरू के के छन्, मास्टर कार्ड, भिजा कार्डहरू के के छन्, त्यो कार्ड टाइप गर्नुहोस्, एक्सपायर डेटहरू हाल्नुहोस्, पछाडिको सेक्युरिटी कोड हाल्नुहोस्, फर्स्ट नेम कार्डमा के छ त्यो हाल्नुहोस्, लास्ट नेम हाल्नुहोस्, अनि मोबाइल नम्बरहरू हाल्नुहोस्, अनि बिलिङ एड्रेस, कार्डको जुन तपाईँको बिलिङ एड्रेस छ ब्याङ्कको त्यही एड्रेस हाल्नु होला, नत्र फेरि कार्ड डिक्लाइन हुन्छ। अनि कन्ट्री हाल्नुहोस्, अनि पोस्ट कोड हानेपछि तपाईँको इमेल एड्रेसहरू, पासपोर्ट, डेट अफ बर्थ सबै कुरा गरेर ओके गरेपछि तपाईँको पे चाहिँ टर्म एन्ड कन्डिसन बक्स छ। त्यसपछि एग्री एन्ड पे भनेपछि तपाईँको एकाउन्टमा चाहिँ हाम्रो एनआरएनएको एकाउन्टमा तपाईँले सबमिट गरेपछि त्यो चाहिँ तपाईँलाई पेमेन्ट गरिसकेपछि इन्भोइस कन्फर्मेसन पनि तपाईँको इमेलमा आउँछ। त्यो इमेल आइसकेपछि अनि त्यहाँबाट चाहिँ तपाईँको कम्प्लिटली सक्सेसफुल्ली तपाईँको चाहिँ रजिस्ट्रेसन चाहिँ कम्प्लिट हुन्छ। गैर आवासीय नेपाली संघ बेलायतको सदस्यता बनिदिनुभयो। हजुरहरू सबैलाई विशेष धन्यवादका साथ आभार प्रकट गर्न चाहन्छु। नमस्ते।